नमस्ते, म एउटा कविता लिएर आएको छु। मेरो सरकार भुइँफुट्टेहरु देख्दै-देख्दैन। यो मेरै पार्टीको सरकार हो, भुइँफुट्टेहरु देख्दै-देख्दैन। भत भत पोलिएका मन चिन्दैन बुझ्दैन, भुइँफुट्टेहरुका आवाज सुन्दैन, अहँ दुख र गरिबीको कथा लेख्न मान्दैन, अरुले सुझाएको हुन्न भन्छ, आफै पनि जान्दै जान्दैन। किनकि मेरै पार्टीको सरकार हो, बहुमतको उन्माद। मेरो सरकार गरिव, किसान, निमुखा र मजदुरको भन्छ समाजवाद, तर चुप लाग्छ देखेर भ्रष्टाचार, ओम्नीवाद, कमाउधन्दा हिरा र सुनवाद। देख्यो त कतै? पट पट कुर्कुचा फुटेका, फक फक फोका उठेका खुट्टा, फुटेका फोका फाटेका खुट्टा, तर्र तर राजमार्गमा रगत चुहाउँदै, तप तप खसेका पसिना पुच्दै 1200 किमीको यात्रामा हिँडेका मजदुर देख्दैन, अह पटक्कै देख्दैन। छाक टार्न परदेश गएकाहरू देखिए, आफ्नै देश सिमानामा पुगेसी छेकिए, परदेशमा चिसो जमिन र तिरपाल भित्र सेकिए। सबै मिडिया सामाजिक सञ्जालमा उनीहरूका ठुला दुख र कहानी लेखिए, तर पनि मेरो सरकार भुइँफुट्टेहरुको दुख देख्दै-देख्दैन। गर्भेनी श्रीमती डोर्याउँदै एक पुन्टेलाई काँधमा बोकेर सुक्खा चिउरा र दालमोटको भरमा पेटभरि खाने भाका र बाँच्ने आशाको यात्रा तय गरेका भुइँफुट्टेहरुको मनको बह र पीडा मेरो सरकार अह बुझ्दै बुझ्दैन। बरु बाटोमा किन हिँडिस हप्की धप्की खान्छ, रोक्छ ठोक्छ ठोक्छ यही आडम्बरी सोख्छ। यस्ता खुट्टा फुटेका गरिब मजदुरलाई जनावर, कुकुर, गिद्ध र किरा मान्छ। भ्रष्टाचारी, तस्कर र ओम्नीहरूलाई बहुमूल्य हिरा ठान्छ। त्यसैले त मेरो सरकार भुइँफुट्टेहरुको दुख देख्दै-देख्दैन, भुइँफुट्टेहरुको दुख देख्दै-देख्दैन, अह पटक्कै देख्दैन। 2077 वैशाख 5 गते काठमाडौँ। केशव रावल, सिस्ने 8 रुकुम पूर्व। धन्यवाद।